ल सबैजना प्लिज शान्त भइदिनु होला। सबैजना आज हामी एटेन्ड छौँ होइन? सबैजना एटेन्ड छौँ है। ल सुरु गरौँ। ल आजको हाम्रो विषयवस्तु मैले बनाएको छु। आजको हाम्रो विषयवस्तु भनेको चाहिँ जुन चाहिँ मैले हिजो बनाएको थिएँ, कोरियामा हामीले नर्मली वाक्य हेर्दै जाने हो भने दुई तरिकाको वाक्य चाहिँ प्रायः जसो हाम्रो किताबमा बढी देखिन्छ। एउटा औपचारिक जसलाई हामी फर्मल भन्छौँ, जसलाई अनौपचारिक भन्छौँ, त्यो चाहिँ के हो त तपाईँको चाहिँ इन्फर्मल। र मैले हिजो तपाईँलाई भनिसकेको छु फर्मल इन्फर्मल कस्तो हुन्छ भनेर, त्यो हामीले हेरिसकेका छौँ। कस्तो हुँदाखेरि हामी त्यसलाई फर्मल भन्ने, कस्तो हुँदाखेरि हामी त्यसलाई इन्फर्मल भन्ने भनेर हिजै भनिसकेको छु। यदि हामीले वाक्यको अन्तिममा जस्तै मानिलिउँ बनिदा सुम्निदा, जस्तै हामीले पढिसकेको अहिलेसम्म हामीले बेसिक ग्रामरमा पढ्दैछौँ, अहिले हामी बेसिक ग्रामरदेखि अलिक अगाडि पढ्दैछौँ र अहिले हामी स्टेप स्टेपमा गर्दैछौँ र यसपछि हामी past tense, present tense, future टेन्सलाई लाँदैछौँ। तर त्योभन्दा पढ्नुभन्दा अगाडि पनि हामीले केही हदसम्म वाक्यलाई चिन्यौँ भने अनि पास्ट टेन्स, प्रेजेन्ट टेन्स र साथसाथै त्यहाँदेखि एडभान्स ग्रामर पढ्न सजिलो हुन्छ भनेको छ। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट अबको एडभान्स ग्रामरलाई र साथसाथै अबको past tense, present tense, future टेन्सलाई पनि काम लाग्न सक्ने ग्रामर हो। त्यही भएर मैले मोस्ट इम्पोर्टेन्ट ग्रामर भनेको छु। यो बुझ्नु भएन भने तपाईँले चाहिँ यसलाई मेहनत गरेर पढ्नु भएन भने धेरै ग्रामरलाई घाटा पर्छ। त्यही भएर आज यसलाई राम्रो बुझ्ने कोसिस गर्छौँ, यसलाई हेर्ने कोसिस गर्छौँ। म तपाईँलाई एकदम सरल तरिकाले केही होला तर पनि सरल तरिकाले बुझाउने कोसिस गर्छु। सबैले यसलाई मनन गर्नुपर्छ, यसलाई विचार गर्नुपर्छ। र आज सिकेको कुरा चाहिँ फेरि तपाईँको पछिको ग्रामरसँग तपाईँलाई धेरै काम लाग्छ र यो अहिलेको नयाँ मिछु भन्ने क्वेसनसँग पनि एफिलिएट हो र विविध कुराहरूसँग छ। त्यही भएर यसलाई एक्चुली हेरौँ है। ल सुरु। जस्तो मैले तपाईँलाई के भनेको थिएँ भने हाम्रो एउटा फर्मल वाक्य छ, एउटा के छ त इन्फर्मल वाक्य छ। हुनु त ठाडो भाषा पनि छ, तर नर्मली हामी किताबमा चाहिँ यो दुईटालाई देखिराख्छौँ। र फर्मल वाक्य भनेको कस्तो हुन्छ र इन्फर्मल वाक्य भनेको कस्तो हुन्छ भनेर मैले हिजो थ्योरी सहित लेखिदिइरहेको छु। आज म त्यसैको कुरालाई अगाडि बढाउँदैछु। जसमा मैले सरल के भनेको थिएँ भने यदि कुनै पनि वाक्यको अन्तिममा के उनी इन्डिङ भएको हुनुपर्छ, बनिदा सुम्निदा। यदि कुनै पनि वाक्यको अन्तिममा यो बनिदा सुम्निदा टुङ्गेको छ वा कुनै पनि वाक्य बनिदा सुम्निदा टुङ्गिन्छ भने त्यो वाक्य जहिले पनि हामी के भन्छौँ त फर्मल हो भन्छौँ। कसरी? फर्मल। जुन चाहिँ हामीले अस्ति मैले सिकाएको छु, बनिदा कतिखेर प्रयोग गर्ने, सुम्निदा कतिखेर प्रयोग गर्ने भनेर अहिलेसम्म हामीले जति पनि वाक्य बनायौँ ती सबै फर्मलमा बनाउँदै थिएछौँ। तर अब हामीले यही फर्मल मात्रै वाक्य नदेखेर इन्फर्मल वाक्य पनि देखिन्छ भनेको थिएँ, याद छ कि छैन? हो, यो इन्फर्मल वाक्य चाहिँ फेरि तपाईँको बनिदा सुम्निदा जस्तो कुरा जुन ग्रामर छ त्यसमा नटुङ्गेर यो इन्फर्मल चाहिँ जम्मा चारवटा स्टेजमा तपाईँ देख्न सक्नुहुन्छ। जुन चाहिँ यदि तपाईँको वाक्यको अन्तिममा अयो अथवा आयो अथवा ययो अथवा के हो त हेयो, यो चारवटा अवस्थामा चाहिँ तपाईँले इन्डिङ गरेको देख्नुभयो भने त्यो वाक्य चाहिँ के हो त इन्फर्मल हो भनेको थिएँ। के हो त? इन्फर्मल। अनि मैले के भनेको थिएँ, बनिदा सुम्निदा पनि छुचाउ छिन्नै हो, छुचाउ छिन्नै हो। साथसाथै अयो आयो ययो हेयो भनेको पनि छुचाउ चिन्नै हो कि होइन? मात्रै एउटै कुरा हो भने यो चाहिँ फर्मल, यो चाहिँ के हो त इन्फर्मल। त्यही भएर अब हामीले वाक्यलाई चिन्दै जानुपर्छ, फर्मल हो कि इन्फर्मल हो भनेर चिन्नको मेन आधार भनेकै अन्तिममा बनिदा सुम्निदा छ भने फर्मल, अनि अन्तिममा अयो आयो त्यसरी बनिदा सुम्निदा नआएर अयो आयो ययो हेयो यानि कि योमा टुङ्गेको छ भने योमा भनेर अन्तिममा यो यो भनेर आउँछ भने त्यो सबै के हो त इन्फर्मल हो भनेको छौँ। तर हामीले बनिदा सुम्निदा चाहिँ प्रयोग गर्न सिकिसकेका छौँ, तर आजदेखि हामी इन्फर्मल आयो अयो ययो हेयो मात्रै भनेर हुँदैन। कतिखेर अयो लाउने, कतिखेर आयो लाउने, कतिखेर ययो लाउने, कतिखेर हेयो लाउने, त्यसको पनि हामीलाई जानकारी हुनुपर्छ। त्यही भएर आज हामी यसलाई स्टेप बाई स्टेप हेर्दैछौँ। यहाँ जान्नु भनेको मैले अघि भनिसकेँ, यो जान्नु भनेको यो मात्रै जान्नु होइन, यो जानेपछि अरू पनि ग्रामरलाई हेल्प धेरै हुन्छ, किनभने यो नियम अरू अरू ग्रामरमा पनि सेम लाग्छ। ठिक छ, बुझ्नुभयो? ल त्यसो भने सबैभन्दा सुरुमा चाहिँ अब हामी यो अयोको केसलाई हेर्दै जान्छौँ, साथसाथै त्यसमा पनि आयोलाई पनि म सँगसँगै गाँच्दै जान्छु। ठिक छ? ल सुरु गरौँ। नम्बर 1, अयोको प्रयोग साथसाथै आयोलाई पनि एकचोटि हेर्छौँ। ल सुरु गरौँ है। ल अब सुरु गर्दाखेरि एक नम्बरमा सुरु गर्छौँ। ल सुरु गरौँ। जसमा के छ भने तपाईँलाई थाहा छ नि हैन, भिएसटी भनेको के हो थाहा छ नि हैन? भिएसटी भनेको अब हामीले जति पनि भर्ब छ त्यसको दाह काटेपछि बाँकी रहेकोलाई भिएसटी भन्ने हो कि हैन? त्यही भएर हामी यो भिएसटीलाई हेर्छौँ। अब भिएसटीलाई जहिले पनि हामीले यो अयो आयो ययो हेयो छ, त्यो अयो आयोलाई जोड्ने क्रम भनेको चाहिँ भिएसटी को स्वरूप कस्तो छ, भिएसटी कस्तो छ, त्यसलाई मूल्याङ्कन गरी गरी नै फरक फरक ग्रामर जोडेर इन्फर्मल वाक्य बनाउनु पर्छ। त्यसो भने सबैभन्दा नम्बर 1 याद गर्नुपर्ने कुरा हेर्नु त। ल सुरु गरौँ है। भिएसटी मा फाच्छिम छ भने, फाच्छिम छ भने त्यति बेला उक्त भिएसटीमा अयो प्रयोग गर्नुपर्छ, अयो प्रयोग गर्नुपर्छ, अयो प्रयोग गर्नुपर्छ। ल सुन्नुहोस् है। ल नम्बर 1 मा ध्यान दिनुपर्ने कुरा, नम्बर 1 मा सबैभन्दा फर्स्टमा ध्यान दिनुपर्ने कुरा एउटा यो छ। तपाईँले जहिले पनि भिएसटी हेर्ने, कसरी हेर्ने? भिएसटी। अनि भिएसटीमा फाच्छिम छ भने कसरी त? भिएसटीमा फाच्छिम छ भने त्यति बेला उक्त भिएसटीमा अयो प्रयोग गर्नुपर्छ। कसो गर्नुपर्छ अरे? अयो प्रयोग गर्नुपर्छ। जस्तै फोगी, फोगी हेर्नुहोस् है, फोगी भनेको उदाहरण हो कि होइन? त्यसो भने हेर्नुहोस् त, म ता। अब हामी सुरुवात गर्दैछौँ हाम्रो अब ग्रामरको, बेसिक ग्रामरको अब उकालो चढ्दैछौँ। त्यही भएर यहाँ के छ भने मक्ता, मक्ता भनेको के हो? खानु। अब यो खानुलाई त खान्छु, खान्छिन्, खान्छौँ भन्नु पर्यो कि परेन? हो, त्यसमा तपाईँले यदि यसलाई दा काट्नुभयो, जहिले पनि मैले भनेको थिएँ यसमा मक्ता वा खाँदा यस्तो दा नकाटिकन ग्रामर जोड्न पाइन्छ? जहिले पनि दा काट्नुपर्छ कि पर्दैन? हो, त्यो दा काटेपछि बाँकी रहेको अंशलाई हामी के भन्छौँ? भिएसटी। के भन्छौँ? भिएसटी। र त्यो भिएसटीमा फाच्छिम छ भने, सुन्नुहोस् त, भिएसटीमा फाच्छिम छ भने भनेको थियौँ, अनि यहाँ झुन्डेर आएको अक्षरलाई हामी के भन्छौँ? फाच्छिम। त्यसो भने यहाँ फाच्छिम छ। त्यसो भने कुनै पनि भिएसटीमा फाच्छिम छ भने नर्मली हामीले फाच्छिममा भिएसटी छ भने हामी के प्रयोग गर्छौँ अरे? कसो अरे? हो, त्यसो भने हामी अब अयो लगाएर यसलाई के भन्नु पर्यो त? म गयो। हामीले उच्चारण विधि पढेको कि होइन? लगभग हामीले 25-26 वटा उच्चारण विधि मैले तपाईँलाई पढाएको थिएँ अस्ति नै बेसिकमा, हो कि होइन? केही 10, 15, 20 दिन अगाडि मात्रै हो त्यो पढाएको। भनेपछि लगभग 15-20 दिन अगाडि, झन् एक महिना जस्तो होला त्यो पढाएको थिएँ मैले। त्यो याद हुनुपर्छ। त्यो याद भएन भने अब कोरियन भाषा सही तरिकाले पढ्न पनि गाह्रो हुन्छ। त्यही भएर त्यो उच्चारण विधि पनि सबै याद गर्नु होला। त्यसो भने अब हेर्नुहोस् त, म गयो, कसरी? म गयो। यसको पछाडि हेर्नुहोस् त, अयो आएका होइन? हो, त्यसो भने यो इन्फर्मल हो भन्ने बुझ्नुपर्छ। के भन्ने? इन्फर्मल। तर यसैमा तपाईँले मक्ता लगाएर यसमा हेर्नुहोस् त, यहाँ भाचिम छ, अनि फाचिम हुँदाखेरि बनिदा कि सुम्निदा? हो, हामीले सुम्निदा भनेको के होइन? हो, यस्तो गर्नुभयो भने हो, यो मगयोको अर्थ पनि खान्छु खान्छौ नै हो, मकसुम्निदाको अर्थ पनि खान्छु खान्छौ नै हो। तर एउटा मात्रै अर्थ के छ भने यसरी सुम्निदा आउँछ भने त्यो फर्मल, तर यसरी अयो आउँछ भने त्यो चाहिँ के हो त? इन्फर्मल। त्यो मात्रै हो भन्ने कुरा हो। त्यही भएर हामी यसरी चिन्दै जानुपर्छ है। ल अब ल त्यसलाई अब हामी एउटा दुइटालाई के भन्छौँ त? यो चाहिँ खान्छु, खान्छौ, खान्छिन् भन्दै अगाडि बढ्नुपर्ने हुन्छ। ठिक छ, बुझ्नुहोस् यहाँले? ल खानुहुन्छ भन्ने कुरा हो, खानुहुन्छ। ल फेरि अब अर्को, फेरि यहाँ इक्ता रे, कसरी? एकता। एकता भनेको के हो? पढ्नु हो कि होइन? पढ्नुको अब दा काट्ने हो कि होइन? भिएसटीमा के रह्यो? एक। भिएसटीमा के रह्यो? त्यसो भने यो एकको यहाँ मुनि फाचिम छ, फाचिम छ भने अयो लाउने हो कि होइन? त्यसो भने हामी के लाउने त? अयो। अब यसलाई पढ्दा कसरी पढ्ने? इल गयो। यो अगाडिको फाचिमलाई अगाडि राख्ने तर पछाडिको फाचिमलाई माथि लाने हो कि होइन? डबल फाचिम हुँदा त्यसो गर्ने भन्ने पढेको हामीले। त्यसो भने इल गयो, इल गयो भनेको पढ्छु, पढ्छिन्, पढ्छौँ, पढ्नुहुन्छ। किनभने हाम्रो नेपाली भन्दा पनि सजिलो, किनभने हाम्रो चाहिँ नेपालीमा चाहिँ मान्छे को हो त्यही अनुसार चाहिँ पढ्छु, पढ्छिन्, पढ्नुहुन्छ सबै बनाउनुपर्छ। तर कोरियामा त इल गयो भनेपछि सक्यो।
केटीलाई पनि इल गयो, केटालाई पनि इल गयो, ठुलो मान्छेलाई इल गयो, जे पनि हुनसक्छ। त्यही भएर हामीले छु छौँ छिन् भनेर यस्तो नेपालीमा छुट्याइराख्न पर्दैन। इल गयो भनेपछि सकिगयो। त्यसो भने यसलाई के भन्छ त? पढ्छु, पढ्छौँ, पढ्छिन् इत्यादि हुँदै जान्छ। जसलाई चाहिँ तपाईँले चाहिँ यदि फेरि तपाईँले फर्मलमा लानुभयो भने यो अयोको ठाउँमा तपाईँले के लाउनु पर्यो त? इक्सुम्निदा। के लाउनु पर्यो? इक्सुम्निदा। भनेपछि इल गयो भन्यो भने इन्फर्मल, इक्सुम्निदा भयो भने फर्मल। ठिक छ, बुझ्यो सबैजनाले? बुझ्यो बुझेन? सबैजनाले बुझ्नुभयो? भनेपछि यदि तपाईँले कुनै पनि भबको दा काटेर, कुनै पनि भबको दा काटेर त्यसको मुनि फाच्छिम छ भने, त्यसको मुनि फाच्छिम छ भने हामी के लाउँछौँ अरे? के लाउँछौँ अरे? अयो लाउने हो कि होइन? भनेपछि दा काटेर भिएसटी को मुनि फाच्छिम छ भने हामीले के लाउने अरे? अयो। कसो रे? अयो। तर फेरि तरले बिगार्छ है साथी हो। तर कसो रे? तर याद गर्नु पर्यो है, तर बुझ्यो नि होइन? भनेपछि माइन्डमा के हुनु पर्यो? तर। के हुनु पर्यो? तर। लु अब तर लु सुरु गरौँ। तर भिएसटी को दा काटेर, यसो गरौँ न, दा काटे के भन्नु त्यो आइहाल्छ हामीलाई होइन? ल भनेपछि भिएसटीमा फाच्छिम भए पनि, फाच्छिम भए पनि, फाच्छिम भए पनि उक्त फाच्छिम भएको माथिको अक्षरमा, माथिको अक्षरमा आ वा ओ स्वरवर्ण छ भने, स्वरवर्ण छ भने चाहिँ त्यति बेला अयो प्रयोग नगरी, अयो प्रयोग नगरी आयो प्रयोग गर्नुपर्छ, आयो प्रयोग गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। यो कुरा फेरि ध्यान दिनुपर्छ, यो कुरा फेरि ध्यान दिनुपर्छ, किनभने हामीले यस्तो कुरा ध्यान दिएनौँ भने फेरि खतम हुन्छ। मैले अघि के भने भने यदि भिएसटीमा फाच्छिम छ भने, भिएसटीमा फाच्छिम छ भने अयो लाउनु भनेको थिएँ, तर हरेक भिएसटीमा चाहिँ त्यस्तो नहुनु पनि सक्छ। जुन भिएसटी भनेको चाहिँ के छ भने तल फाच्छिम भए पनि, तल फाच्छिम भए पनि एउटा केस चाहिँ फेरि हेर्नुपर्छ। त्यो एउटा केस भनेको चाहिँ त्यो फाच्छिम भएको माथिको अक्षरमा आ वा ओ स्वरवर्ण छ कि छैन त्यो पनि हेर्नुपर्छ। र यदि आ वा ओ भन्ने माथि स्वरवर्ण छ भने चाहिँ फेरि अयो नलगाएर के लाउनु पर्यो? आयो। के लाउनु पर्यो? आयो। यसको फोगीलाई हेर्दा यस्तो के साथी हो, यस्तो हो। फोगीलाई हेर्दा जस्तै आन्ता, आन्ता। अब आन्ता भनेको के हो साथी हो? बस्नु। अब यसलाई बस्छु, बस्छौँ, बस्नुहुन्छ भन्नु पर्यो भने दा काट्ने हो कि होइन? अनि यसलाई इन्फर्मलमा बनाउनु पर्यो भने अयो आयो लाउने हो कि होइन? त्यो अयो आयो लाउने हो भने अब दा काटेर अब भिएसटीमा के रह्यो त? आन्ताको त्यो दा काटेर के रह्यो त? आन रह्यो। कसरी? आन रह्यो, किनभने ज साइड हुन्छ आन रह्यो। भनेपछि अब हामीले अघि के भनेको थियो भने फाच्चिम हेर्नु अनि फाच्चिम हेरेर अयो लाउनु है भनेर मैले सिकाएँ। मैले एकैचोटि यो सिकाउँदाखेरि तपाईँको दिमाग ह्याङ हुन्छ कि भनेर मैले पाले पाले सिकाउनु खोजेको, तर तर भनेपछि तपाईँको माइन्डमा जहिले रहन्छ नि त, ए तर भनेपछि त जहिले माइन्डमा रहन्छ नि त। त्यही भएर तपाईँले के बुझ्नु पर्यो भने नर्मली सामान्यतया यदि भिएसटी को मुनि फाच्चिम छ भने, प्राय जसो सामान्यतया यदि भिएसटी को मुनि फाच्चिम छ भने अयो लगाउँछौँ। के लगाउँछौँ? अयो। तर कुनै कुनै यस्तो भिएसटी जुनमा फाच्चिम भए पनि, कुनै कुनै भिएसटी जुनमा फाच्चिम भए पनि त्यो फाच्चिम भएको माथिको अक्षर, माथिको अक्षर कसरी? माथिको अक्षर, त्यो माथिको अक्षरमा चाहिँ कुन कुन स्वरवर्ण अरे साथी हो? आ वा ओ। यो दुईटा बाहेक अरू होइन। आ वा ओ बाहेक अरू छ भने चाहिँ अयो नै लाउने, अयो नै लाउने। तर यदि त्यो फाचिम भएर माथि चाहिँ आ वा ओ छ भने त्यति बेला चाहिँ फेरि अयो नलाउने, के लाउने त? आयो। के लाउने? आयो। अनि अब यसमा हेर्नुहोस् त, फाचिम छ कि छैन? अनि यो फाचिमको माथि के छ? आ छ भने अयो लाउन पाइयो? के लाउने? आयो लाउने, अयो लाउन पाइएन। त्यही भएर अब यसमा आयो लगाएर आन्जायो भन्नुपर्छ। कसरी? आन्जायो। त्यसो भने अब आन्जायो भन्नु पर्यो। अनि यो चाहिँ बस्छु, बस्छौँ, बस्छिन्, बस्नुहुन्छ इत्यादि सबै कुरा हुन सक्छ है, याद गर्नुहोस्। ल अब यहाँनिर फेरि हेर्नुहोस् त, पोक, ल यस्तो नगरौँ यसलाई, ल अर्को हेरौँ, ल माक्तामा जाउँ फेरि, माक्ता, ल माक्तामा हेर्नुहोस् त फेरि, ल दा काटे, भिएसटीमा के रह्यो? माक रह्यो कि रहेन? माक रह्यो। अब यहाँ हेर्नुहोस् त, यो भिएसटीको मुनि फाचिम छ, फाचिम छ भने हामीले एकचोटि फेरि माथि नजर पनि लाउनु पर्यो, परेन? अनि माथि नजर लाउने, अनि माथि नजर लगाएर त्यो फाचिमको माथि आ वा ओ छ भने त्यति बेला अयो लाउने कि आयो? आयो लाउने। के लाउने? आयो। तर यदि आ वा ओ छैन भने अयो। के लाउने? अयो। त्यसो भने अब तपाईँको माइन्डमा जहिले पनि याद गर्ने, फाचिम छ भन्ने बित्तिकै एकचोटि माथि हेर्ने हो कि होइन? अनि फाचिम छ भने माथि हेर्ने, अनि माथि को अक्षरमा आ वा ओ छ भने आयो, आ वा ओ छैन अरू नै छ भने चाहिँ फेरि के लाउनु पर्यो? आयो। त्यसो भने यहाँ हेर्नुहोस् त, फाचिम छ, यहाँ माथि के कुन स्वर वर्ण छ? के छ? आ छ कि छैन? त्यसो भने आ छ भने अयो कि आयो? आयो। अनि त्यही भएर के भन्नुपर्छ? मालगायो। के भन्नुपर्छ? मालगायो। मालगायो भनेको सफा छ, मौसम सफा छ। यो मौसम सफा हुनु हो कि होइन? अब मौसम सफा छ भन्दाखेरि मौसम सफा छिन् भन्न मिल्छ? हुनुहुन्छ भन्न मिल्छ? मिल्दैन। त्यही भएर सफा छ वा सफा हुन्छ चाहिँ भन्न पाइयो। ल फोक्ता, फोक्ता भनेको भुट्नु है साथी हो, कोरियामा यसलाई भुट्नु भन्छ, भुट्नु भन्छ। फोक्ता भनेको के हो त? भुट्नु। त्यसो भने अब भुट्नुको भुट्छु भन्नु पर्यो, भुट्नुहुन्छ, भुट्छिन् भन्नु पर्यो भने सबैभन्दा पहिला के गर्नु पर्यो? दा काट्यो। भिएसटीमा के रह्यो? फोक रह्यो कि रहेन? भिएसटीको मुनि फाचिम छ, फाचिम छ भने पनि एकचोटि माथि हेर्ने हो कि होइन? त्यसो भने माथि छ भने अब माथि ध्यान दिनुपर्ने दुईटा कुरा हो कि होइन? माथि के ध्यान दिनु पर्यो? कि अ, ए सरी, कि आ कि ओ। आ वा ओ छ भने चाहिँ हामीले आयो लाउने, तर ओ वा आ छैन भने चाहिँ के लाउने? अयो। त्यसो भने यहाँ फाचिम छ, यहाँ माथि ओ छ कि छैन? त्यसो भने अयो कि आयो हो? त्यसो भने फोक्का भुट्छु, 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 भुट्छौँ, भुट्छिन्, भुट्नुहुन्छ, यसरी। ठिक छ? बुझ्नु सबैले? बुझ्यो बुझेन? ल फेरि एकचोटि सम्झाउँ है, फेरि एकचोटि सम्झाउँ। ल फेरि एकचोटि सम्झाउँदाखेरि हेर्नुहोस् त, भिएसटी को मुनि फाचिम छ भने हामीले सामान्यतया अयो लाउने हो कि होइन? तर जहिले तहिले अयो लाउन पाइन्छ? पाइँदैन। हामीले त्यो फाचिमको माथि पनि हेर्ने हो कि होइन? अनि फाचिमको माथि आ वा ओ छ भने अयो कि आयो? आयो। त्यसो भने तपाईँको माइन्डमा जहिले पनि राख्नु पर्यो यो कुरा। ठिक छ, बुझ्नुभयो? ल यो सँगसँगै अरू पनि छ यसको केसहरू, तर यो चाहिँ बिर्सिनु भएन है। त्यही भएर अब हेर्नुहोस् त, जस्तै मैले तपाईँलाई यहाँनिर यसो दिएँ, ल हेर्नुहोस् त, साल्दा, साल्दा भनेको बसोबास गर्नु है, कसरी? बसोबास गर्नु। ल हेर्नुहोस् त, साल्दाको दा काट्ने हो कि होइन? भिएसटीमा साल रह्यो कि रहेन? यहाँ मुनि फाचिम छ, फाचिम छ भने अब हामीले डाइरेक्ट अयो वा आयो डाइरेक्ट लाउन पाइन्छ? एकचोटि माथि पनि हेर्ने हो कि होइन? त्यसो भने फाचिमको माथि आ छ भने अयो कि आयो? हो, आयो लगाएर के भन्ने? सारायो। भनेपछि बस्छु, बसोबास गर्छु, बसोबास गर्दिनँ भन्ने, सरी गर्दिनँ भन्न त मिल्दैन, बसोबास गर्छु, गर्नुहुन्छ, गर्नुहुन्छ, गर्छिन् भन्ने जस्तो अर्थ लाग्छ, छुचौचिनमा अर्थ लाग्छ।
जस्तै अब हेर्नुहोस् है अर्को, जस्तै मुक्ता, ल मुक्ता, मुक्ता रहेछ, मुक्ता, मुक्ताको दा काट्ने हो कि होइन? मुक्ता भनेको बाँध्नु, बाँध्नुलाई के भन्छ? मुक्ता भन्छ। के भन्छ? बाँध्नुलाई मुक्ता भन्छ। त्यसो भने बाँध्नुको दा काटियो भनेपछि अब त्यसमा मुख रहेको रहेन, त्यसको मुनि फाचिम छ, फाचिम भए पनि एकचोटि माथि हेर्ने हो कि होइन? त्यसो भने त्यो माथि हेर्नुहोस् त, त्यहाँ ओ वा आ छ छैन भने, यदि ओ वा आ छैन भने हामी के लाउने हो? अनि मुकयो, कसो रे? मुकयो, बाच्छु बाच्छि बाच्छु। ठिक छ, बुझ्नु अहिले यो केस बुझ्नुभयो? ल त्यसो भने अब अर्को केसमा जाउँ। ल अब अर्को केस, ल अर्को केस, ल अब 2 नम्बरको केस, भिएसटी को अन्तिममा सिधावाला उ है, यस्तो उ, उ सिधावाला उ है, टीवाला उ होइन, सिधावाला उ, अन्तिममा सिधावाला उ छ भने त्यति बेला सबैभन्दा पहिले उक्त उलाई भिएसटीबाट हटाउनु पर्छ अनि मात्र उक्त भिएसटी को अवस्था अथवा भिएसटी अथवा यसो भनौँ न, अनि मात्र उक्त बाँकी रहेको भिएसटीमा अयो जोड्नु पर्छ। हो कि खुदा, खुदा, खुदा भनेको के हो? ठुलो हुनु। अब ठुलो छ, ठुलो हुन्छ भन्नु पर्यो नि त, हो। त्यसो भने ठुलो छ, ठुलो हुन्छ भन्दाखेरि बनिदा सुम्निदा त सजिलो भइहाल्यो, दा काट्ने फाचिम छैन, बनिदा लगेर खुम्निदा भइहाल्यो। तर यसमा यदि तपाईँ इन्फर्मल बनाउनुहुन्छ भने तपाईँले चिन्नु पर्यो नि त, अनि त्यही हेरेर अनि तपाईँले अयो लाउने कि आयो लाउने भन्ने कुरा हुन्छ। जसमा अब मैले के भने हेर्नुहोस् है, यसको दा काट्ने हो कि होइन? र जहिले पनि तपाईँले भिएसटी को अवस्थालाई हेर्ने, भिएसटी कस्तो छ त्यसलाई हेर्ने, अनि त्यो अनुसार तपाईँले अयो आयो ययो हेयो जोड्नुपर्छ क्या, त्यो हो एउटा। अब त्यसमा हेर्नुहोस् त, दा काटेपछि भिएसटी खु रहेको रहेन हो। अब यो खुको अन्तिम अक्षरलाई हेर्ने वा अन्तिम पार्टलाई हेर्ने, अनि त्यो अन्तिम पार्टलाई हेरेर अनि त्यही अनुसारको नियम लगाएर हामीले जोड्नुपर्छ। र मैले अहिले भर्खर भने भिएसटी को अन्तिममा सिधा उ छ भने, सिधा उ छ भने त्यति बेला सबैभन्दा पहिला हामीले के गर्नुपर्छ अरे? त्यो उलाई हटाउनु पर्छ हो कि होइन? हामीले डाइरेक्ट अयो आयो जोड्न पाइयो? पाइएन। डाइरेक्ट अयो आयो जोड्न नपाइँदो पो रहेछ। त्यो जोड्नुभन्दा पहिला तपाईँले त्यो उलाई के गर्नुपर्छ? हटाउनु पर्छ। नियमले गर्दा त्यो उ हट्दो रहेछ। के गर्दछ? हट्दो रहेछ। र त्यो हटेपछि अब के मात्रै बाँकी रह्यो? के मात्रै बाँकी रह्यो? हो। अनि उ हटाएपछि मात्रै होइन हामीले अयो आयो जोड्ने हो। त्यसमा अयो आयो जोड्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले के भन्यौँ त? त्यो उलाई हटाउनु पर्छ, अनि मात्रै उक्त बाँकी रहेको भिएसटीमा, उक्त रहेको भिएसटी भनेपछि बाँकी रहेको भिएसटी हो कि होइन? त्यसमा हामीले के जोड्ने? कसो रे? हो, अयो। कसो रे? अयो। भनेपछि अझै पनि हामी अयोकै केसलाई हेर्दैछौँ, अरूको केसलाई हेर्दैछैनौँ। अयो र आयोलाई मिलाएर हेर्दैछौँ हामी। यो हेयोको अलिक पछि छ, अब पछि हो, यो सबै केस सकेपछि हेर्छौँ। त्यसो भने अझै पनि हामी अयो र आयोको केसलाई नै हेर्दैछौँ। त्यो अयोको सबैभन्दा 1 मार्क्स हामीले फाचिमलाई हेरेर एउटा केस हेरौँ अगाडि, फाचिम हेर्ने, अनि त्यसको माथि आवा ओ छ कि छैन त्यो हेर्ने। आवा ओ छ भने आयो, त्यो आवा ओ छैन भने अयो भनेर हामी त्यो केस एउटा हेऱ्यौँ। अब अर्को केस पनि सेम त्यस्तै छ, जसमा चाहिँ यदि त्यो भिएसटीमा ऊ छ भने, भिएसटी मा उ छ भने हामीले डाइरेक्ट अयो जोड्न पाइँदैन। पहिला त्यो अयो जोड्नुभन्दा अगाडि त्यो उलाई के गर्नु पर्दछ? हटाउनु पर्दछ। अनि हटाएपछि मात्रै अनि तपाईले लाउनु पाउनुहुन्छ अयो। त्यसमा चाहिँ प्लस अयो गर्नुभयो भने सायद हामीले पहिला पढेको नि हैन, यो क प्लस अ गर्दाखेरि जिरोको ठाउँमा गएर क बस्छ अनि क भएको थियो थिएन? हो, त्यस्तै बनाए जस्तै हामीले क बनाए जस्तै अब यो ख चाहिँ यो जिरो ठाउँमा गएर खयो हुन्छ। कसो हुन्छ अरे? खयो, खयो हुन्छ। त्यही भएर अब खयो भनेको ठुलो छ। कसो रे? ठुलो छ, ठुलो छ वा ठुलो हुन्छ भन्नुपर्छ। ल खयो, खयो भनेपछि यदि भिएसटी को अन्तिममा उ छ, सिधावाला उ है, सिधावाला उ, सिधावाला उ छ भने डाइरेक्ट हामीले अयो जोड्न पाइँदैन रहेछ, वा यो अयो आयो डाइरेक्ट जोड्न पाइँदैन रहेछ। त्यसको सबैभन्दा पहिला त्यो उलाई के गर्ने? हटाउने, अनि त्यो बाँकी रहेकोमा चाहिँ अयो लगाएर अनि के गर्नुपर्छ? खयो भन्नुपर्छ। कसो रे? खयो। जस्तै अर्को पनि हेर्नुहोस् त, येपुदा भन्छ है ल। जस्तै येपुदा, येपुदा भनेको के हो? राम्रो हुनु, सुन्दर हुनु हो कि होइन? राम्री हुनु, सुन्दर हुनु हो त्यस्तो। त्यसो भए फेरि यसलाई दा काट्ने हो कि होइन? भिएसटीमा के रह्यो? के रह्यो? अलिक करौ है, अलिक चिच्याउ, अलिक फुर्तिलो भएर पढ्नुपर्छ, अलिक इन्ट्रेस्ट दिएर पढ्नुपर्छ। इन्ट्रेस्ट दिएको बेग्लै मजा आउँछ क्या साथी हो। लोधे लोसुङ्गे भयो भने कहिले दिमागमा छिर्दैन, कहिले छिर्दैन। त्यही भएर एक्टिभ, एकदम फुर्तिलो भएर पढ्नुपर्छ है, फुर्तिलो भएर। ल हेर्नुहोस् त, दा काटेर यप्पु भएको भएन भनेपछि यसमा अब हामीले अयो आयो डाइरेक्ट जोड्न पाइन्छ। त्यो यस्तो खालको अन्तिममा ऊ छ भने त्यो ऊलाई पहिला सबैभन्दा पहिला के गर्नुपर्छ? हटाउनु पर्छ। कसो रे? हटाउनु पर्छ। त्यसो भने हटायो भने अब यहाँ त यप मात्रै भएको भएन, अब त्यो यपमा चाहिँ अब हामीले के जोड्नु पर्यो त? अयो। त्यसो भने अब हामीले अयो जोडेर यो जिरो ठाउँमा प बस्ने हो कि होइन? अनि यसलाई पढ्दा कसरी पढ्ने? कसो रे? हो, यपयो। यो चाहिँ के हो त? सुन्दर छ, सुन्दर छिन्, ए त्यति विविध कुराहरू हुन सक्छ। ल केटा मान्छे त हुँदैन है फेरि यपुदा, किनभने यो त ब्युटिफुल हो, ब्युटिफुल। कहिले पनि ब्युटिफुल म्यान, ब्युटिफुल बोय हुँदैन, ह्यान्डसम बोय हुन्छ, हो कि? त्यही भएर ब्युटिफुल म्यान हुँदैन, हो कि होइन? त्यही भएर यपुदा केटालाई लाग्दैन, केटालाई त मसिता लाग्छ। के हुन्छ? मसिता। ठिक छ बुझ्नु सबैले? बुझ्यो बुझेन? त्यसो भने बुझेको हो भने फेरि एकचोटि हेर्नुहोस् त, यदि भिएसटी दा काटेर भिएसटी को अन्तिममा यस्तो सिधावाला ऊ हुन्छ भने डाइरेक्ट हामीले जोड्न पाइन्छ? त्यसो भने सबैले हामीले पाइँदैन भने त्यसो भने सबैभन्दा पहिला त्यो उलाई के गर्नुपर्छ? हटाउनु पर्छ। के गर्नुपर्छ? हटाउनु पर्छ। र हटाएपछि हामीले त्यो बाँकी रहेको भिएसटीमा के जोड्ने अरे? कसो रे? अयो। हो, ऊ हटाउने अनि बाँकी रहेको भिएसटीमा अयो जोड्ने। तर कसो रे? तर, तर भने दिमागमा पस्यो, पस्यो। त्यसो भने तर कसो रे? तर। ल सुरु, तर, तर उक्त सिधा ऊ भएको भिएसटी बाट ऊ बाट उक्त ऊ भएको भिएसटी बाट ऊ हटाएर बाँकी रहेको भिएसटी को अगाडिको अक्षरमा आ वा ओ स्वरवर्ण छ भने चाहिँ त्यति बेला चाहिँ छ भने चाहिँ त्यति बेला बाँकी रहेको ऊ हटाइ भनौँ न, त्यति बेला उ हटाई बाँकी रहेको भिएसटीमा अयो नभई आयो जोड्नु पर्छ, आयो जोड्नु पर्छ, आयो जोड्नु पर्छ। हो, अब तपाईको माइन्डमा तर भन्नेले चाहिँ बिजी बस्छ क्या, बिजी बस्छ। यहाँ मैले एकैछिन सरल लगाएको भए सायद नबित्नु पनि सक्थ्यो होला, तर तर भन्नेले तपाईको माइन्डमा हानि बस्छ। तर चाहिँ छ है एउटा तर भन्ने चाहिँ हुन्छ, किनभने ऊ हटाएर अयो त जोड्ने हो, ऊ हटाएर नर्मली अयो जोड्ने त हो, तर एउटा केस चाहिँ छ भन्ने अब तपाईँको माइन्डमा पस्यो नि त, हो कि होइन? तर तपाईँको माइन्डमा पसेको छ ऊ हटाएर जहिले तहिले अयो नै जोड्न मिल्छ भन्ने चाहिँ होइन रहेछ। ऊ हटाएर जहिले तहिले अयो नै जोड्न मिल्छ भन्ने त होइन रहेछ। कोही कोही बेला त्यो ऊ हटाएर हामीले आयो पनि जोड्नुपर्ने अवस्था हुँदो रहेछ। र त्यो अवस्था भनेको चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यहाँ हेर्नुहोस् त, फोगीमा हेर्नुहोस् त, फोगीमा आफुदा छ, आफुदा त, आफुदा, आफुदा। अब आफुदाको दा काट्ने हो कि होइन? अनि भिएसटीमा के रह्यो? आफू। के रह्यो? आफू। हेर्नु त, यो भिएसटीको अन्तिम पनि यहाँ ऊ छ कि छैन? अनि अन्तिममा यस्तो ऊ छ भने डाइरेक्ट अयो आयो जोड्न मिल्छ? मिल्छ? मिल्दैन, किनभने जहिले पनि हामीले त्यो ऊ हटाउनै पर्छ। अनि ऊ हटाएको हो कि होइन? भनेपछि ऊ हटाएपछि आफा मात्रै भएको भएन, आफा मात्रै भयो। तर हामीले जुन ऊ हटाएको जुन अक्षर छ त्यसको अगाडि पनि फेरि अर्को अक्षर छ कि छैन? हो, त्यो ऊ हटाएको अगाडिको अक्षर फेरि एकचोटि हेर्नु पर्दो पो रहेछ हौ साथी। ऊ हटाएर मात्र नहुँदो रहेछ, ऊ हटाएर अगाडिको अक्षर पनि एकचोटि हेर्नु पर्दो रहेछ। यदि छ भने, छैन भने त अगाडि अक्षर छैन भने त सिधै अयो लगाइदिन सकिगयो, अयो लगाइदिन सकिगयो। तर अगाडि अक्षर छ भने चाहिँ एकचोटि हेर्ने र त्यो अगाडिको अक्षरमा फेरि आ वा ओ छ कि छैन ध्यान दिने। आ वा ओ छ भने चाहिँ फेरि अयो जस्तो अयो नलगाएर के लाउने त? आयो लाउने। तर आ वा ओ छैन भने चाहिँ फेरि अयो नै लगाइदिने, बुझ्यो होइन? जस्तै यहाँ हेर्नु न है, येपुदामा हेर्नुहोस् न, येपुदामा हेर्नु त, येपुदामा यहाँ के छ त? यहाँ हेर्नु त है, येपुदामा यहाँ उ छ कि छैन? तर हामीले उ हटाएपछि अगाडिको अक्षर छ कि छैन? अगाडिको अक्षरमा हेर्नुहोस् त, आ ओ छ, अर्कै कुरा हो कि होइन? हो, त्यसो भने आ ओ छैन भने अयो नै लाउने। तर यहाँनिर त हेर्नुहोस् त, उ हटाएको कि होइन? अनि उ हटाएपछि अगाडिको अक्षरमा फेरि आ छ कि छैन? हो, त्यस्तो छ भने आ वा ओ छ भने चाहिँ फेरि त्यति बेला अयो जस्तो अयो नलगाएर के लाउने त? आयो। के लाउने? आयो। त्यसो भने अब यहाँ प्लस आयो लगाएर आफायो भन्ने। कसरी त? आफायो। आफायो भनेको आफुदा भनेको दुईटा अर्थ लाग्छ, दुख्नु पनि हो, बिरामी हुनु पनि हो। कोही बेला म बिरामी छु, बिरामी छु, बिरामी छिन्, बिरामी हुनुहुन्छ भन्दा पनि पाइयो, दुख्छ भन्ने भन्न पाइयो है। के दुख्छिन्, दुख्नुहुन्छ भन्न त पाइँदैन होला नि, के पाइन्छ होला त्यो? फेरि त्यसो पनि भनिहाल्ला फेरि, दुख्नुहुन्छ आज मेरो खुट्टा भन्नु होला फेरि, त्यस्तो त पाइँदैन है साथी। ल, बिरामी छु, बिरामी छिन्छ भन्न चाहिँ पाइन्छ। ल, त्यो भने आफायो। कसरी? आफायो। ठिक छ, बुझ्यो? बुझ्यो बुझेन? त्यसो भने अब एउटा फेरि यहाँ चेक गरौँ त। यहाँ हेर्नुहोस् त, खिपुदा। खिपुदा भनेको के हो? खुसी हुनु हो कि होइन? अब यहाँनिर फेरि फापुदा आएछ है। अब यसलाई यसमा हामीले अयो आयो लाउनु पर्यो अरे के साथी हो, अयो आयो लाउनु पर्यो अरे। अयो आयो लाउनु पर्यो भने यसलाई दा काट्ने हो कि होइन? दा काटेपछि भिएसटीमा के रह्यो? अनि यो खिपुका अन्तिममा उ छ, यस्तो अन्तिममा यस्तो खालको उ छ भने डाइरेक्ट अयो आयो लाउनु पाइन्छ? पाइँदैन। पाइँदैन भने त्यो उलाई के गर्ने? हटाउने हो कि होइन? अनि हटाएपछि अब डाइरेक्ट फेरि अयो आयो लगाइहाल्न मिल्ने हो र? त्यसमा अगाडि अक्षर छ भने चेक पनि गर्ने हो कि होइन? अनि यो अगाडिको अक्षरमा हेर्नुहोस् त, यहाँ आ वा ओ छ? छैन। त्यसो भने आ वा ओ छैन भने उ हटाएर अगाडिको अक्षरमा आ वा ओ छैन भने अयो कि आयो? हो, अयो। अनि खिपयो हो कि होइन? अब फेरि त्यसैमा हेर्नुहोस् त, फापुदा भनेको के हो? व्यस्त हुनु हो कि होइन? दा काट्ने हो कि होइन?
अनि फाप्पु रह्यो कि रहेन? भनेपछि फेरि यहाँ अन्तिममा सिधा टीवाला उ छ, त्यस्तोमा अयो आयो डाइरेक्ट चलाउन पाइन्छ? त्यसो भने सबैभन्दा पहिला त्यो उलाई के गर्ने? हटाउने। कसरी हटाउने? हटाएपछि अब हाम्रो भिएसटीमा फाप मात्रै भएको भएन, फाप मात्रै भयो। तर यसमा पनि फेरि उ हटायो भन्दैमा अयो ड्याङ्गै लगाइहाल्न मिल्छ? त्यसको अगाडिको अक्षर हेर्ने हो कि होइन? अनि अगाडि के छ? अनि मैले अघि भनेको थिएँ अगाडि आवा ओ छ भने अरू जस्तै अयो लाउन पाइन्छ? पाइँदैन। के लाउने हो? अनि के भने त? फापायो। ठिक छ, बुझ्यो सबैले? बुझ्यो कि बुझेन? ल माइन्डमा पसायौँ है, पसाउँ। तर तर भन्ने आयो कि आएन? हो, त्यो तर भन्ने चाहिँ बिर्सिँदैन। तर भन्ने बिर्सिन नमिल्ने भनेको सिम्पल कुरा, आवा ओ छ कि छैन। आवा ओ छ भने हामीले जहिले पनि आयो लाउने, तर आवा ओ छैन भने अयो लाउने। दुईटा केस भनेको त्यही फाचिमवाला केस र एउटा उवाला केस त त्यो नि हो कि होइन? हो, फाचिममा पनि त्यसको माथि हेर्ने आवा ओ छ कि छैन, त्यो फाचिमको केस। अनि यो टीवाला उ नभएर सिधावाला उ छ भने चाहिँ हटाएपछि अगाडिको अक्षर छ भने आवा ओ छ कि छैन त्यही हेर्ने। आवा ओ छ भने आयो, त्यो छैन भने आयो। ल बुझ्नुभयो कि भएन सबैहरूले? ल यो बाहेक तर भन्ने केस छैन। अब तर भन्ने केस सक्यो, तर भन्ने केस सक्यो। अब सिम्पल सुई सुई एउटै तरिकाले गइन्छ, फ्लोमा गइन्छ। तर अझै एउटा अयोको केस अझै एउटा छ, ठिक छ? अयो केस अझै एउटा छ। ल अयो केस अझै एउटा। ल 3 नम्बरमा अयोकै केस त है एउटा। ल भिएसटीमा को अन्तिममा भनौँ न, भिएसटी को अन्तिममा टीवाला उ है। अब चाहिँ टीवाला उ, टीवाला उ, टीवाला उ छ भने पनि अयो नै प्रयोग गर्नुपर्छ, अयो नै प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। यसै क्रममा उक्त भिएसटी को उ र ग्रामरको अ जुधेर व हुन जान्छ, हुन जान्छ, हुन जान्छ, व हुन जान्छ। भिएसटी को उ, भिएसटी को उ, ग्रामरको अ। र हामीले अस्ति नै पढेको याद छ? डबल स्वर वर्ण याद छ? डबल स्वर वर्णमा हामीले उ र अ जुदाएर के बनाएको थियौँ? व हो। यसरी भिएसटी को स्वर वर्ण र ग्रामरको स्वर वर्ण एक आपसमा जुधेर डबल स्वर वर्ण बन्छ भने जहिले पनि डबल स्वर वर्ण बनाउनु पर्छ। यदि त्यो जुधेर यानि कि भिएसटी को स्वर वर्ण र ग्रामरको स्वर वर्ण जुधेर डबल स्वर वर्ण बन्दैन भने चाहिँ जस्ट टाँसेर मात्रै लेख्नुपर्छ। तर यदि स्वर वर्ण भिएसटी को स्वर वर्ण अनि ग्रामरको स्वर वर्ण जुधेर चाहिँ डबल स्वर वर्ण बन्छ भने हामी यसलाई डबल स्वर वर्णमै परिवर्तन गर्नुपर्छ। र यति बेला हेर्नुहोस् त, यो टीवाला उ र तपाईँको ग्रामरको अ जुध्यो भने त अनि हामीले त्यत्रो पढेको होइन, उ र अ मिस्यो भने त व हो कि होइन? हो, त्यसरी डबल स्वर वर्ण बनाउनु पर्छ। भनेपछि अब हामीले यसरी भिएसटीमा अयो आयो यसरी जोड्दै गर्दाखेरि त्यो भिएसटी को स्वर वर्ण र ग्रामरको स्वर वर्ण जुधेर डबल स्वर वर्ण बनाउँछ भने डबल स्वर वर्णै बनाएर राख्ने, जुधेर डबल स्वर वर्ण बन्दैन भने चाहिँ त्यसलाई अलग्गै हामीले त्यसरी स्वर वर्ण डबल स्वर वर्ण जस्तो नबनाइकन जस्ट टाँसेर मात्रै राख्नु पर्छ। जसमा फोगी हेर्नु त, यसरी फोगी छुदा, कोरियामा दुईटा छुदा छ है, याद गर्नु। कोरियामा दुईटा छुदा छ, एउटा ओरिजिनल छुदा छ, एउटा डुप्लिकेट छुदा छ। यो ओरिजिनल छुदा चाहिँ नाच्नु, यो नाच्नु छुमुल छुदा भन्छ, त्यो चाहिँ नाच्नु। छुम भनेको डान्स हुन्छ, छुदा भनेको नाच्नु। त्यसो भने ओरिजिनल छुदा आयो भने नाच्नु, डुप्लिकेट छुदा आयो भने दिनु। तर अब यसमा दिन्छु दिन्छौँ भन्नु पर्यो भने त्यति बेला चाहिँ फेरि दा काटेर हामीले अब इन्फर्मल तरिकाले बोल्ने भने अयो आयो लाउनु पर्छ। र अयो आयोमा हामीले लाउँदाखेरि दा काट्ने हो, अनि भिएसटी के रह्यो त? छु। के रह्यो रे? छु। तर अहिले भर्खर नियमले हामीले बनाएको थियो, यदि भिएसटी को अन्तिम हेर्ने हो कि होइन भने भिएसटी को अन्तिममा हेर्नुहोस् त के टुङ्गेको छ? टीवाला उ छ कि छैन? अनि टीवाला उ छ भने हामीले के लाउने रे? अयो लाउने। कसो रे? अयो। तर यो एकअर्कालाई अब जोड्नु पर्ने हो कि होइन? जोड्नु पर्ने हो कि होइन? जोड्दाखेरि हेर्नुहोस् त भिएसटी को यहाँ टीवाला उ छ अनि ग्रामरको अ छ, जनि यो उ र अ मिस्यो भने के भन्छ? के भन्छ? हो, व भन्छ। के भन्छ? व। त्यसो भने यो भिएसटी को स्वरवर्ण र ग्रामरको स्वरवर्ण जुधेर डबल स्वरवर्ण बन्छ भने जहिले पनि त्यसलाई डबल स्वरवर्ण बनाउनु पर्छ। त्यही भएर अब यसलाई लेख्दाखेरि साथी हो, फेरि म त धेरै यस्तो पनि देखाएको छु विद्यार्थीलाई, सुरु सुरुमा लेख्ने साथीहरू यसो लेख्छन्, यसो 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 गर्छन्, यसो हुँदैन है साथी हो। त यो अयो त हो नि, अनि टीवाला यसो लेख्छन्, होइन। जहिले पनि यसरी टीवाला उ र अयो जोड्दाखेरि यसरी लेख्नुपर्छ। यता लेखेर यसरी उ र अ माथि लेख्यो भने यो व हुन्छ त, त्यसलाई व बनाउँदा यहाँ मुनि हुनु पर्यो परेन हो, अनि छयो भन्नुपर्छ। यसरी छयो भनेर यसरी लेख्नै पर्छ, यसरी माथि जस्तो लेखेर हुँदैन, लेख्न मिल्दैन है। त्यही भएर टी र उ नै तल राखेर यो टी र जुन तपाईँको टीवाला उ र अ नै जुदाएर व बनाएर छयो भन्नुपर्छ। के भन्नुहुन्छ? छयो। ठिक छ भन्नुहोस् अहिले। ल यो चाहिँ के हो त? नाच्छु, नाच्छौँ, किनभने यो ओरिजिनलवाला छु हो, ओरिजिनलवाला छु आयो भने चाहिँ नाच्छु, नाच्छौँ, नाच्छिन् हुन्छ है। ल तर अब दिन्छु भन्नु पर्यो अरे, यो चाहिँ डुप्लिकेटवाला छु त, यो चाहिँ दिनु हो, दिनुमा चाहिँ दा काटेर भिएसटीमा फेरि के रह्यो त? छु। त्यसो भने यो फेरि अन्त्यमा यहाँ फेरि उ छ कि छैन? त्यसो भने अन्त्यमा उ आउने बित्तिकै हामीले के जोड्ने अरे? के जोड्ने अरे? आयो। कसो रे? आयो। त्यसो भने आयो भनेर जोडिसकेपछि हामीले यो अलाई माथि यो जसँग जुदाउन मिल्छ? यो त तलको हामीले नमिलेपछि यो तल यो टीवाला उसँग जुदाउने हो कि होइन? अनि यो टीवाला उ र यो अ जुद्यो भने के हुन्छ अरे? हो, व हुन्छ। अनि हामी यसलाई लेख्दा पनि तलै लेख्ने हो कि होइन? अनि डुप्लिकेटवाला छयो भयो भने नाच्छु कि दिन्छु? हो, दिन्छु, दिन्छु, दिन्छौ भन्दै अगाडि बढ्नु पर्यो। ठिक छ, बुझ्नुभयो सबैजनाले है? यसरी पढ्नु पर्छ। यसरी बुझ्यो भने कन्फर्म भयो। भनेपछि यो चाहिँ यसको चाहिँ तर छैन, यसको चाहिँ तर छैन, तर अघि भइसक्यो। भनेपछि टीवाला उ आयो भने जहिले तहिले अयो मात्रै टाँसिँदो रहेछ, आयो सायो टाँसिँदैन रहेछ, अघिको केस जस्तो है त। अघि चाहिँ तर तर थियो नि त, हो कि होइन? अनि त्यसमा चाहिँ हामीले तर तर भन्दै गर्नु पर्यो। यानि कि भिएसटी को मुनि फाच्चिम छ भने तर सम्झिनु पर्यो, अनि सिधा टाउकोवाला ऊ हटाउनु पर्छ भने तर सम्झिनु पर्यो। तर यसमा चाहिँ तर सम्झिनु परेन, यसमा सिर्फ के मात्रै लाग्छ त? अयो मात्रै लाग्छ। ठिक छ, बुझ्नुभयो? ल अब अर्को आयो मात्रै लाग्ने, यहाँ ऊ अयो मात्रै लाग्ने केस हेरौँ, अब आयो मात्रै लाग्ने केस पनि हेरौँ। ल आयो मात्रै लाग्ने केस, अब चारमा आयो मात्र लाग्ने केस पनि छ। त्यो चाहिँ के हो भने भिएसटी को अन्तिममा आ वा ओ छ भने, आ वा ओ छ भने त्यति बेला चाहिँ आयो मात्र लाग्छ, आयो मात्र लाग्छ। त्यहाँ पनि मात्र भन्दा पनि हुन्थ्यो, ठिक छ, बुझ्नुहुन्छ होला। पोगी, खादा, ओदा है। गफसफ नगरिकन है, पढाइमा ध्यान छ कि छैन नि? अहिले म उठाएर सोधेर आएन भने अनि थाहा पाउँछ। हाँस्ने हाँस्ने नगरौँ, अहिले फेरि रुनु पर्ला। लु यता खादा र ओदा, कसो रे? खादा र ओदा। खादा भनेको जानु हो कि होइन? ओदा भनेको आउनु।
त्यसमा अब हामीले दा काट्ने हो कि होइन? दा काटेपछि खा रह्यो कि रहेन? अब मैले अहिले भर्खर भनिसकेको छु, हामीले जहिले पनि भिएसटी को अन्तिम हेरेर नै अयो आयो लाउने हो भनेको छौँ। त्यसो भने अब यो खाको अन्तिमको अक्षर के छ साथी हो? आ छ। के छ? आ। त्यसो भने अन्तिममा आ वा ओ आउँछ भने सिधै हामीले के मात्रै लाउने अरे? आयो। त्यसो भने अब यहाँ आ लाउने। कसरी? आ। फेरि साथी हो यसलाई आ जोडेर नि यसरी फेरि खा आयो भन्ने होइन नि साथी, खा आयो होइन नि फेरि। यो त यो आ र यो आ जुधेर एउटै आ हुन्छ। कसो हुन्छ अरे? एउटै आ। अनि हामी के भन्नुपर्छ त? खायो। कसो भन्नुपर्छ? खायो। त्यसो भने याद गर्नुहोस्, तपाईँले याद गर्नुपर्ने यो भिएसटी को अन्तिममा आ छ भने हामी आयो लाउनुपर्छ, तर त्यो आ र त्यो आ जुधेर के हुन्छ? एउटै आ। अनि के हुन्छ अरे? खायो। कसो अरे साथी हो? खायो। त्यसो भने यसलाई जान्छु, जान्छौ, जान्छिन् भन्ने अर्थ लाग्छ। ठिक छ, बुझ्यो कि बुझेन हौ? बुझिँदैछ? ल है, कोरियन पढ्ने विद्यार्थीले कहिले पनि बुझ्दैनौ भन्दैन नि फेरि। अनि सोध्यो भने फेरि आमा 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 देखेको जस्तो मात्रै लाग्छ भन्छ। सोध्यो भने अब अर्को 10 दिन पछाडि आउँछ, सबै बुझ्यो? अँ बुझ्यो। कहिले बुझेनौ भन्दैन, किन किन बुझेनौ भने बुझेन भन्नुपर्छ। अनि 10 दिन 3 दिन पछाडि सोध्यो भने सर त्यस्तो त्यस्तो लाग्छ, बिर्स्यो कि खै के भएको भएको भन्छ, अनि पो भन्छ। त्यसो भन्नु हुँदैन, बुझेन भने बुझेनै भन्ने। ल बरु म तपाईँलाई 10 चोटि भए पनि सम्झाउने कोसिस गर्छु नि है। ल होदाको अब यहाँ हेर्नुहोस् त, ओ रह्यो कि रहेन? अब आउँछु आउँछिन् भन्नु पर्यो भने अब भिएसटीमै अन्तिममा ओ छ भने हामीले आ वा ओ अन्तिममा छ भने जहिले हामी के लाउने? अनि प्लस आयो कि होइन? मैले अघि भर्खर बनाएको थिएँ, भिएसटी को स्वरवर्ण र ग्रामरको स्वरवर्ण एक आपसमा जुध्यो भने डबल स्वरवर्ण बन्छ भने हामी त्यसलाई डबल स्वरवर्ण बनाएर खप्टाएर राख्ने हो कि होइन? त्यसो भने ओ र आ जुध्यो भने डबल स्वरवर्ण बन्छ कि बन्दैन? बन्छ। के बन्छ? हो वा। त्यही भएर वायो हुन्छ। कसो हुन्छ रे? वायो हुन्छ। वायो हुन्छ। वायो भनेको आउँछु, आउँछिन्, आउनुहुन्छ भन्ने अर्थ छ। ठिक छ, बुझ्नु सबैले? बुझ्यो? बुझ्यो होइन? ल है, अलिक बोल्नुपर्छ है। ल विदेश जाने मान्छे त बोल्नु पर्छ है। ल फेरि भोलि पर्सि विदेशमा गएर दुःख पाइएला। ल अब हेर्नुहोस् त, छाता हो कि होइन? छाताको दा काट्ने हो कि होइन? भिएसटीमा के रह्यो? अन्तिममा आ रह्यो भने के लाउने? आयो हो कि होइन? अनि यो आ र आ जुध्यो भने के हुन्छ रे? एउटै आ हो कि होइन? अनि के भनेर पढ्ने? छायो। कसो रे? छायो। अनि फेरि हेर्नुहोस् त, फोदा भनेको हेर्नु हो कि होइन? अब हेर्छु भन्दाखेरि दा काटेर फो रह्यो कि रहेन? अनि अन्तिममा के छ? ओ छ कि छैन? अन्तिममा यसरी आ वा ओमा टुङ्ग्यो भने के लाउने? आयो हो कि होइन? अनि आयो लगाएर अघि नै मैले भनेको थिएँ, ओ र आ जुध्यो भने, ओ र आ जुध्यो भने के हुन्छ? डबल स्वरवर्णको वा हुन्छ कि हुँदैन? त्यसो हुने बित्तिकै हामीले जहिले पनि वा बनाएर राख्ने हो कि होइन? कि हामीले यस्तो माथि आ लगाएर यसो गर्न पाइन्छ? पाइँदैन। त्यसैको मुनि आ लगाएर अनि खुवायो भने अनि जसको अर्थ हेर्छु, हेर्नुहुन्छ, हेर्नुहुन्छ। ठिक छ भन्नुभयो? बुझ्यो? ल अयो आयोको केस सक्यो। अब ययो हेयोको केसहरू सुन्नुभयो। ल त्यसो भने अब जाउँ, अयो आयोको केस सक्यो, अब ययो र हेयोको केस छ। ययो र हेयो। ल सुरु गरौँ अब ययो। अब 5 नम्बरमा ययोको केस है। भिएसटी को अन्तिममा, भिएसटी को अन्तिममा यी स्वरवर्ण छ भने, यी स्वरवर्ण छ भने त्यति बेला सबैभन्दा पहिले उक्त भिएसटी को ई हटाउनु पर्छ, ई हटाउनु पर्छ, ई हटाउनु पर्छ। अनि त्यसपछि मात्र बाँकी रहेको भिएसटीमा ययो जोड्नु पर्छ, ययो जोड्नु पर्छ, ययो जोड्नु पर्छ। फोगी मासिदा, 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 मासिदा भनेको पिउनु हो कि होइन? पिउनु। अब यसलाई इन्फर्मलमा पिउँछु, पिउँछिन्, पिउनुहुन्छ भन्ने केस छ। अब त्यो इन्फर्मलमा पिउनु पर्छ भन्ने चाहिँ पिउँछु भन्नु पर्यो भने चाहिँ अब त्यो भिएसटीमा जहिले पनि याद गर्नुपर्छ हामीले। अब हेर्नुहोस् त, मैले के भने हेर्नुहोस् है, यहाँ भिएसटी को अन्तिममा ई स्वरवर्ण है साथी हो, के अरे ई स्वरवर्ण, ई छ भने जहिले याद गर्नुहोस्, ई स्वरवर्ण छ भने त्यति बेला सबैभन्दा उक्त भिएसटी को भनेपछि सबैभन्दा पहिले भन्नु त बिर्सेछ हौ, सबैभन्दा पहिले उक्त भिएसटी को ई हटाउनु पर्छ। कसो रे? ई हटाउनु पर्छ। दा काट्यो काटेन? अनि बाँकी रह्यो के रह्यो? मासी। मासी भनेको भिएसटी हो कि होइन? अनि त्यो भिएसटी को अन्तिममा के हुनुपर्छ अरे? ई। यहाँ ई छ, छ। ई छ भने अब त्यो ईलाई हामीले सबैभन्दा पहिला के गर्नुपर्छ? कसो रे? हटाउनु पर्छ। अनि त्यसपछि मात्र बाँकी रहेको भिएसटीमा के जोड्नु पर्छ रे? कसो रे? य यो जोड्नु पर्छ। कसो रे? य यो जोड्नु पर्छ। हो। अब यहाँनिर हेर्दाखेरि मासी रहेको रहेन, मासीको अन्तिममा ई छ कि छैन? यस्तो ई भएको बेलामा डाइरेक्ट हामीले जोड्नु पाइन्छ। अनि त्यो गरेपछि हामीले सबैभन्दा पहिला त्यो ईलाई के गर्ने? अनि मासा मात्रै रहेको रहेन। अब यसरी ई हटाएपछि अनि जहिले पनि हामीले कुनै पनि भिएसटीमा ई हटाउँछौँ भने उक्त ठाउँमा जहिले पनि य यो लाउनु पर्छ। जहिले याद राख्नुहोस् है, यो य यो लाउनको लागि, यो य यो लाउन लागि त्यो भिएसटी को जहिले पनि ई हटाउनै पर्छ। ई नहटाइकन काहीँ पनि य यो लाउन पाइँदैन। ई नहटाइकन काहीँ पनि य यो लाउन पाइँदैन। त्यही भएर जहिले पनि भिएसटीमा ई हुन्छ र त्यो ई हटाएपछि मात्रै अनि हामीले य यो लाउनु पर्छ। त्यसो भने हामीले ई हटायौँ, अब यसमा प्लस गरेर य यो हुन्छ, अनि त्यो जिरोको ठाउँमा स बसेर के भयो? यसलाई के भन्ने? कसो रे? मास्ययो हो कि होइन? अब बुझ्नुहोस्, यो मास्ययो भनेको ई हटाएर य यो लगाएर छ मासिदामा, अनि यसको अर्थ के हो त? पिउँछु, पिउँछिन्, पिउनुहुन्छ, जे पनि हुनसक्छ। ल ठिक छ, बुझ्यो बुझेन? भनेपछि यो केस बुझ्यो? भनेपछि अब हामीले जस्तै खारुचिदा भनेको के हो? खारुचिदा भनेको सिकाउनु हो कि होइन? अब सिकाउँछु, सिकाउनुहुन्छ, सिकाउनु छिन् भनेर भन्नु पर्यो भने दा काट्ने हो कि होइन? यदि हामी बनिदा सुम्निदा लगायौँ भने फर्मल, तर आज हामी फर्मल नसिकेर के सिक्दैछौँ त? इन्फर्मल। इन्फर्मल भनेको त अयो आयो ययो हे हो कि होइन? हो, त्यसमा चाहिँ अब दा काटेर अब हामीले खारुछी, खारुछीको अन्तिममा ई छ कि छैन? ई हुने बित्तिकै हामीले डाइरेक्ट लाउन मिल्छ? मिल्दैन। मिल्दैन भने हामीले त्यो ईलाई के गर्ने? हटाउने। हटाएपछि के रह्यो? खारु छ मात्रै रहेको रहेन। अनि यो ई हटाएपछि हामी जहिले पनि त्यो चारवटा मध्येमा के लाउनु पर्छ अरे? यो के अरे? यो हो। अब यहाँ खारु छयो, अब मात्र यो के हो त? सिकाउँछु, सिकाउनुहुन्छ, सिकाउँछिन् भन्ने अर्थ लाग्छ। त्यही भएर अन्तिममा यो य यो कसरी लाग्यो भनेर बुझ्दा चाहिँ जहिले पनि माइन्डमा राख्नु पर्यो के छ त? ई हटाएर के लाउनु पर्दछ त? य यो। ठिक छ, बुझ्यो? बुझ्यो होइन? र मैले एउटा विद्यार्थीमा कन्फ्युज देखेको छु, एउटा यो पनि देखेको छु। तपाईँहरूभन्दा अग्रज पढिराख्न भाइ बहिनीहरूलाई बेसिकमा सुरु सुरुमा नै, पछि त हुँदैन, सुरु सुरुमा चाहिँ एउटा समस्या चाहिँ यो देख्छु। जस्तै हेर्नुहोस् त, इत्ता छ, के छ? इत्ता। इत्ता भनेको हुनु हो कि होइन? छ हुनु भन्ने हुन्छ। त्यसरी दा काट्यो अनि यहाँ इत्ता रहन्छ, अनि यहाँ यसो हेर्छ, अँ ठिक छ हेर्छ, तर उसले के देख्छ? यहाँ हेर्नुहोस् त के देख्छ? ई देख्छ। के देख्छ? ई। अब ई हुँदा त हामी त य यो पो लगाएको भनेर य यो लगाइ पठाउँछन् है साथी हो, य यो। तर यो रङ हो यस्तो।
किन? किनभने मैले अहिले भर्खर भनेको यो त्यतिकै सिधै लाउन पाइन्छ। यो लाउन अघि जहिले पनि हामीले के हटाउनु पर्छ? यी हटाएपछि मात्रै हो कि होइन? अनि यहाँ हामीले यी हटाएको हो र? यी हटाएको छौँ? छैनौँ। र यो फेरि यो यी भनेको अन्तिम हो र? अन्तिम त यो स पो हो त, हो कि होइन? जुन चाहिँ फाचिम छ, हो कि होइन? अनि हामीले अघि सुरुमा पढाएको थियौँ, यदि हामीले मुनि भिएसटी को मुनि फाचिम छ भने हामीले अलिक मध्यनजर गर्ने हो कि होइन? फाचिम छ भने एकचोटि माथि पनि हेर्ने हो कि होइन? अनि माथि चाहिँ तपाईँको आ वा ओ छ भने के लाउने? त्यति बेला चाहिँ आयो लाउने। तर यहाँ माथि भनेको आ वा ओ हो होइन भने यति बेला या आ वा ओ होइन भने र अरू स्वरवर्ण छ भने हामीले के लाउने हो? अयो लगाएर इसयो पो भन्नुपर्छ त, इसयो। यहाँ इ देखेर यो लाउने होइन है। यो लाउनको लागि जहिले पनि इ हटेको हुनु पर्छ र त्यो जहिले पनि अन्तिममा हुनु पर्छ। ठिक छ, बुझ्नुभयो? बुझ्यो? ल त्यसो भने अब अर्को केस छौँ, हादाको केस छौँ। कसो रे? हादाको केस। ल सबैजना प्लिज, सबैजनाले बुझेको छ कि छैन? साथी पर्सनल म चाहिँ सोध्न सक्दिनँ है यत्रो 60 70 50 60 जनाको विद्यार्थीहरूमा। त्यही भएर बुझिनँ भने सर मैले त बुझिनँ भनिहाल्ने, किनभने सबैको दिमाग एउटै हुँदैन नि त, हो कि? सर मैले त बुझिनँ एकचोटि भनिदिनु त भन्नु भने के बिग्रिरहेको छ? यति पनि तपाईँले भन्न सक्नुहुन्न भने तपाईँ विदेश जानु लायकको मान्छे नै त होइन, साँच्चै हो। दुःख पाउनु मात्रै हो त्यहाँ गएर। आमामामा फ्रस्ट्रेसन भएर कति साथीले सुसाइड गर्नु कारण त्यही पनि हो, डिप्रेसनमा पर्नु कारण त्यही पनि हो। त्यही भएर आफ्नो हक अधिकारको लागि बोल्नुपर्छ, तगडा आउनुपर्छ, एक्टिभ हुनुपर्छ, फुर्तिलो हुनुपर्छ। पहिला गएको मान्छे जस्तो त्यो फुल जस्तो न्यु गरेर बसिरहनु त्यसो होइन है, अलिक फुर्तिलो। आमामामा विदेश भनेको तपाईँले अहिले देख्नै भएको छैन, अग्लो अग्लो घर मात्रै देख्नु भएको छ, फुलहरू मात्रै, चेरीको फुल मात्रै देख्नु भएको छ। त्यो चेरीको फुलमा साथीहरू यस्तो गरेर फोटो खिचेको मात्रै देख्नु भएको छ, यस्तो गरेको फोटो मात्रै देख्नु भएको छ। वास्तविकता अर्कै छ साथी। यस्तो गर्ने हातमा ठेलै ठेला उठेको छ, तपाईँलाई थाहै छैन। त्यो राम्रो कोट लाउनु भन्दा ज्यादा त उसले त धुलोमुलोमा लडिरहेका हुन्छ। त्यो हाम्रो भोलिपर्सि वास्तविकता, त्योसँग लड्नु छ हामीले, त्योसँग एकदम जुझ्नु छ हामीले। त्यही भएर दह्रो हुनु सिक्नुहोस्, दह्रो। ल अब लास्ट, यहाँ लास्ट केस त होइन, अर्को भन्छ। ल अर्को केस भनेको फिफ्थ सिक्स्थ हो यो। ल अब यो यो केस एउटै मात्रै, यो मात्र, योको केस यो मात्रै, यी हटाउने यो, यी हटाउने यो, अरू छैन। धेरै केस भनेको त्यो अयो र आयोको मात्रै केसेसहरू हो, तर यो ययोको यो एउटा केस हो, ठिक छ। ल अब आधाको केस पनि एउटै मात्रै छ। त्यो आधाको केस भनेको चाहिँ जति पनि आधावाला भवहरू छन् तिनीहरूलाई इन्फर्मल बनाउँदा हेयो आधा हटाई भनौँ न, आधा हटाई अथवा उक्त आधाको ठाउँमा भनौँ, बनाउँदा उक्त आधाको ठाउँमा हेयो प्रयोग गर्नुपर्छ, हेयो प्रयोग गर्नुपर्छ। हो कि योरी हादा के हो साथी? योरी हादा पकाउनु हो कि होइन? हादावाला भव हो कि होइन? अब यसलाई इन्फर्मलमा लानु पर्यो भने यो हेयो छ, हेयो कहीँ पनि प्रयोग हुँदैन, सिर्फ हादावाला भवमा मात्रै प्रयोग हुन्छ। जति पनि हादावाला भव छ त्यसलाई इन्फर्मल लानु पर्यो भने के रहेछ? हेयो। त्यही भएर अब योरी हादा भनेको पकाउनु, अब त्यसमा योरी हेयो भन्नुभयो भने त्यो चाहिँ के हो त? यो चाहिँ पकाउँछु। कसरी पकाउँछु, पकाउँछौँ, पकाउँछिन्, पकाउनुहुन्छ सबै। ल खोङ्बो आधा, खोङ्बो आधा, खोङ्बो आधा भनेको अध्ययन गर्नु हो कि होइन? तर त्यसलाई अब अध्ययन गर्छु भनेर इन्फर्मलमा बोल्नु पर्यो भने त्यो आधावाला ठाउँमा के राख्नु पर्यो अरे? हेयो। त्यसो भने अब खोङ्बो हेयो। ल यो चाहिँ अध्ययन गर्छु, अध्ययन गर्छु, गर्छिन् भन्ने हुन्छ, गर्छिन्, गर्छौँ। ठिक छ, बुझ्नुभयो सबैले? बुझ्यो? बुझ्यो होइन? हामीले अयो आयो पनि प्रयोग गरेको गरेनौँ, अयो आयो पनि प्रयोग गर्यौँ, ययो पनि प्रयोग गरेको गरेनौँ, अनि हामीले हेयो पनि प्रयोग गरेको गरेनौँ। हो, तर यो सँगसँगै एउटा केसलाई पनि हेर्नुपर्छ। कति ठाउँमा यो केसलाई नहेरेको कारणले गर्दा विद्यार्थीहरू दुःख पाइ पनि राखेको हुन सक्छ, तर हामीले चाहिँ त्यो सिक्यौँ भने भोलि पर्सि हामीलाई काम लाग्छ है। ल, अझै थप जान्नुपर्ने कुरा चाहिँ यो छ। नर्मली सबै हामीले प्रायः जस्तो चाहिँ यति कुरालाई मात्रै हेरिरहेका हुन्छौँ, तर यो सँगसँगै यो कुरालाई पनि अलिकति मनन गरिराख्यौँ भने सजिलो हुन्छ हामीलाई। त्यही भएर यसलाई पनि हेरिराखौँ, हामीलाई चाहिँ भोलि पर्सि समस्या नपरोस्, किनभने यो 밑줄 र भोलि पर्सि पढ्दा पनि हामीलाई चाहिने कुरा हो। ल, अर्को एउटा पोइन्टलाई पनि हेरिराखौँ है। यहाँ हेर्नुहोस्, साथमा चाहिँ यदि यो चाहिँ हामीले पढिराखौँ, यो जानिराखौँ, यो जान्यौँ, यसलाई जान्नै पर्छ क्या, हामीले जान्नै पर्छ, किनभने यो कोरियन वाक्यमा भइरहेको कुरा हो, त्यही भएर यसलाई बुझिराख्दा राम्रो। नर्मली हामी यति नै पढिरहेका हुन्छौँ, यति नै गरिरहेका हुन्छौँ, यति नै देखिरहेका हुन्छौँ, तर यति मात्रै नदेखौँ, यसलाई पनि देखिराखौँ। यसले गर्दा तपाईँलाई भोलि झुक्किनुहुन्न, सजिलो हुन्छ। त्यही भएर यदि भिएसटी को इन्डिङमा एच वाला ए, हामीले एच वाला ए भनेर पढेको कि होइन, टी वाला ए भनेर पढेको कि होइन, अ अनि य जस्ता स्वरवर्ण इन्डिङ भएको छ भने, इन्डिङ भएको छ भने त्यति बेला चाहिँ यी चारवटा अयो, आयो, टयो, हेयो कुनै प्रयोग नभई यो मात्र थप्नुपर्छ, यो मात्र थप्नुपर्छ। ल, यो चाहिँ फेरि अलिक एक्स्ट्रा, हामीले यो एच वाला ए छ, टी वाला ए छ, वा अ छ वा य छ, अन्तिममा डाइरेक्ट अन्तिममा यो छ भने त्यति बेला चाहिँ हामीले अयो पनि प्रयोग गर्दैनौँ, आयो पनि प्रयोग गर्दैनौँ, ययो पनि प्रयोग गर्दैनौँ, हेयो पनि प्रयोग गर्दैनौँ है साथी, केही प्रयोग गर्दैनौँ। मात्र त्यो भिएसटी को पछाडि के थप्छौँ? यो थप्छौँ। के थप्छौँ? यो। याद गर्नुहोस्। त्यही भएर फोगी हेर्नुहोस् त, यो कुरा चाहिँ कमै हामीले प्राय भेटिरहेका हुन्छौँ, तर हामी चाहिँ लगभग कम्प्लिटै पढौँ, जेसुकैले जोसुकैले जेसुकै भनोस्, हामी चाहिँ कम्प्लिटै पढौँ है साथी हो। ल, अब फोनेदा, फोनेदा, फोनेदा भनेको के हो? पठाउनु, दा काट्ने हो कि होइन? अब फोने भन्छ। अब हेर्नुहोस् त वाक्यको अन्तिममा हेर्नुहोस् त, यहाँ यो वाक्य होइन सरी, भिएसटी को अन्तिममा हेर्नुहोस् त, भिएसटी को अन्तिममा यहाँ के छ त? एच वाला ए हो कि होइन? हो। अब यो एच वाला एमा नि, यो एच वाला एमा नि अयो पनि लाग्दैन साथी हो, आयो पनि लाग्दैन, ययो पनि लाग्दैन, हेयो पनि लाग्दैन। अनि यो चारवटा नलागेपछि के लाउने त भन्दाखेरि अचम्म लाग्छ नि त। हो, अब अचम्म मान्ने होइन हामीले, त्यसको पछाडि के मात्रै थप्ने? के मात्रै थप्ने? हो, यसको पछाडि यो मात्रै थपेर फोने हो मात्रै भन्ने। कसरी? फोने हो। पठाउँछु, पठाउँछिन्, पठाउनुहुन्छ भन्छ है। त्यही भएर याद गर्नु होला। अब मैले त्यहाँ लेखिदिइसकेको छु, पठाउँछिन्, पठाउनुहुन्छ भन्ने कुरा है। त्यही भएर ध्यान दिनु होला, एच वाला ए, टी वाला ए, अ य छ भने त्यस्तोमा हामी यो चारवटै कुरा नलगाएर पछाडि के मात्रै थप्छौँ? यो मात्रै थप्छौँ है। जस्तै अर्को पनि छ हेरौँ, फेदा भनेको काट्नु, कसो रे? काट्नु, काट्नु भन्छ। अब यसमा दा काटेर हामीले फे रहन्छ, के रे? फे। हेर्नुहोस् त अन्तिममा यहाँ के छ? यहाँ अन्तिममा यहाँ के छ? ए, टीवाला ए हो कि होइन? अब टीवाला ए हुने बित्तिकै हामीले के हेर त? अयो पनि लाउने होइन, आयो पनि लाउने होइन, ययो पनि लाउने होइन, हे पनि लाउने होइन। के लाउने? के लाउने? यो लाउने। के लाउने? यो। अनि फेयो हुन्छ, काट्छु, काट्छु, काट्छौँ, काट्छिन्। ठिक छ? बुझ्यो? बुझ्यो बुझेन? यो केस बुझ्यो? भनेपछि अयो, आयो, ययो, हेयो सबै नलाग्ने केस पनि छ कि छैन? त्यो भने चाहिँ के हो त? अन्तिममा एच वाला ए, अन्तिममा टी वाला ए, अ, य, यो चार किसिमका अन्तिममा भिएसटी छन् भने चाहिँ हामीले अयो पनि लाउँदैनौँ, आयो पनि लाउँदैनौँ, ययो पनि लाउँदैनौँ, हेयो पनि लाउँदैनौँ, के मात्रै लाउँछौँ? हो, यो मात्रै लाउँछौँ। कसरी? यो। अनि त्यसलाई हामी के भन्छौँ? फोनेयो। कसरी? फोनेयो। पठाउँछु पठाउँछु, ठिक छ? यसरी अन्तिममा यो टुङ्गिन्छ भने त्यो जहिले पनि इन्फर्मल है साथी हो। मैले हिजो भनेको के होइन? अन्तिममा दा टुङ्गिन्छ भने के हो? फर्मल। अन्तिममा यो टुङ्गिन्छ भने इन्फर्मल। ल अब लास्ट एउटा केस छ अनि सक्यो। ल, भिएसटी को अन्तिममा वे वे छ भने त्यति बेला पनि अयो प्रयोग गर्नुपर्छ, फोगी। जस्तो फोगीमा सुइदा, सुइदा भनेको के हो साथी हो? आराम गर्नु हो कि होइन? आराम गर्नु। अब आराम गर्नुमा दा काट्ने हो कि होइन? अनि आराम गर्नुमा दा काटेपछि के रह्यो भिएसटीमा? सुई रह्यो। कसो रे? सुई। भनेपछि यो अन्तिम भनेको उही हो कि होइन? अन्तिम भनेको उही हो कि होइन? हो। कसो रे? हो। त्यसो भने अन्तिममा वी अथवा वे, वे वा वीमा टुङ्गिन्छ भने हामीले के लाउने अरे? के लाउने? अयो। तर यो वी र अ, यो वी र अ जुधेर केही बन्छ? अघि हामीले सुरुमा त्यो टीवाला उ र अ जुधाएर व बनाएको किन? अनि ओ र आ बनाएर वा बनाएको किन? किनभने त्यति बेला भिएसटी को टी र ग्रामरको अ मिलेर डबल स्वरवर्ण बनाउँदै थियो। तर यहाँ भिएसटी को स्वरवर्ण भनेको त वी हो कि होइन? त्यसमा अ जुधाएर कुनै पनि स्वरवर्ण बन्छ? बन्दैन भने मैले अघि भनेको थिएँ, त्यति बेला सँगै नखप्टाएर जस्ट जोडेर मात्रै राख्ने हो कि होइन? त्यसो भने सुई आयो। कसरी? सुई आयो। किनभने यो वी र अ जुधेर कुनै पनि स्वरवर्ण बन्दैन, त्यही भएर जस्ट टसाएर मात्रै लेख्नु पर्छ। सुयो भनेको आराम गर्छु, आराम गर्छु वा आराम गर्छिन् इत्यादि। ल अब थोइदा हो कि होइन? थोइदा हो कि होइन साथी हो? त्यसो भने यो थोइदाको दा काट्ने हो कि होइन? त्यसो भने थोइदाको यहाँ हेर्नुहोस् त अन्तिममा के रह्यो? वे। के रह्यो? वे। अब त्यो वे रह्यो भने के लाउने अरे? तर त्यो वे र अ मिस्यो भने केही बन्छ? बन्दैन भने अलग्गै राख्ने हो कि होइन? थोए अयो। कसो रे? थोए अयो। अथवा कोरियामा यसलाई यसरी पनि लेख्ने चलन छ है, थोयो भनेर लेख्ने पनि चलन छ। थोए अयो पनि हुन्छ, थोयो पनि हुन्छ है। तर यो सुइदाको त त्यस्तो हुँदैन नि, सुई अयोको त सुई अयो नै हुन्छ। यो थोइदाको चाहिँ दुई तरिकाको लेख्छ, थोए अयो पनि लेख्छ, थोयो पनि लेख्छ। भनेपछि यो दुइटै राइट हुन्छ। तर यस्तो चाहिँ लेख्न पाइँदैन, थोयो चाहिँ लेख्न पाइँदैन। ठिक छ, बुझ्यो? ल भनेपछि कि थोए अयो कि थोयो। ठिक छ, बुझ्नु समयले बुझेको हो? आज कसैलाई केही डाउट छ? सोध्नु छ? त्यसो भने यदि भिएसटीमा फाच्चिम छ भने, भिएसटीमा फाच्चिम छ भने हामीले सामान्यतया प्राय जसो के लाउँछौँ? के लाउँछौँ? अयो। के रे? अयो। तर के भिएसटीमा फाच्चिम छ भन्दैमा जहिले तहिले हामीले अयो लाउन पाइन्छ? यदि त्यो भिएसटी को मुनि फाच्चिम छ तर माथि आ वा ओ छ भने हामी के लाउँछौँ? हो, आयो लाउँछौँ। के लाउँछौँ? आयो। र भिएसटीमा सिधा टीवाला नभएर, टीवाला उ नभएर सिधा उ छ भने त्यति बेला डाइरेक्ट हामीले अयो आयो लाउन पाइन्छ? पाइँदैन। त्यति बेला त्यो भिएसटी को सिधावाला उलाई सबैभन्दा पहिला के गर्नुपर्छ? हटाउनु पर्छ। के गर्नुपर्छ? हटाउनु पर्छ। र त्यो हटाइसकेपछि प्राय जसो सामान्यतया हामी अयो लाउने हो कि होइन? तर जहिले तहिले अयो लाग्छ। अनि हामीले त्यो चाहिँ उ हटाएपछि अगाडिको अक्षरमा आ वा ओ छ भने के लाउने? आयो लाउने। के लाउने? आयो।
र VST को अन्तिममा टी वाला उ छ भने के लाउने? के लाउने? अयो। कसो रे? अयो। र त्यो VST को टी र ग्रामरको अ जुध्यो भने के हुन्छ? के हुन्छ? व। र त्यसै गरी VST को अन्तिममा आ वा ओ छ भने, आ वा ओ छ भने हामीले के लाउने रे? आयो लाउने हो कि होइन? अन्त VST को आ र यतापट्टिको ग्रामरको आ जुध्यो भने के हुन्छ? एउटै आ। कसो हुन्छ? एउटै आ। तर VST को ओ अनि VST को ओ र ग्रामरको आ जुध्यो भने चाहिँ फेरि के हुन्छ? वा। कसो हुन्छ? वा। र यदि VST को अन्तिममा ई छ भने त्यो ई हुँदाखेरि हामीले डाइरेक्ट ग्रामर जोड्न पाइन्छ? पाइँदैन। त्यसो भने सबैभन्दा पहिला त्यो ईलाई के गर्ने? हटाउने। अनि हटाएपछि हामीले के जोड्ने? यो। कसो रे? यो। र यदि तपाईँको चाहिँ यो आधावाला भब हो भने त्यो आधावाला भबमा आधाको ठाउँमा के लाउने? ए हो। तर जहिले त्यसले यो अयो आयो मात्रै लाग्ने केस छ। यदि तपाईँको चाहिँ अन्तिममा एच वाला ए, टी वाला ए, अ, य छ भने त्यतिबेला यो चारवटा प्रयोग गर्न पाइन्छ? पाइँदैन भने के लाउने? यो। कसो रे? यो। र अन्तिममा यो वे वा वी छ भने पनि हामीले के लाउने? अयो। तर त्यो अ एकै ठाउँ खप्टाउन पाइन्छ? सँगै टाँसेर मात्रै लेख्नु पर्छ, हो कि होइन? ल, आधा भन्दा बढी ग्रामर सिक्यौँ हो साथी आज। आज यो बुझ्नु भनेको हामीले आधा भन्दा ज्यादा ग्रामर बुझ्नु हो है साथी हो, किनभने अबको एडभान्स पनि हामी यसैमा जान्छौँ। ठिक छ, बुझ्नुहोस् यहाँले? हुनु नि हौ साथी हो, हुन्छ भन्ने बुझ्यो सबैजनाले? ल, घरमा सबैजनाले यो कण्ठ पारेर आउने है। भोलि म सबलाई एक एकजनालाई उठाएर सोध्छु यो, बुझ्नुहोस् सबैजनाले? सबलाई सोध्छु यो नियम भोलि, बुझ्नुहोस् सबैजनाले? अनि हामी अब इन्फर्मल वाक्य सिक्नेवाला छौँ। ल, यति भन्दै 여러분들이 한 번 다시 감사합니다. 네, 여러분들이 내일 봅시다. 안녕.